नमस्कार।
नमस्ते।
तपाईँको नाम?
नाम मेरो छिलोमु शेर्पा।
ए यो घटनाको बारेमा तपाईँले के थाहा पाउनुभयो, कसरी?
छिलोमु शेर्पा। यो घटनाको बारेमा बिहान म 7 बजी मेरो यहाँ सानो चिया पसल छ हो, अनि हामी सटर खोल्दाखेरि यहाँ सबैले एउटा सुटकेसमा के फाल्यो भनेर भन्नुभयो।
हजुर हजुर
त्यहाँबाट आउँदाखेरि अनि त्यहाँबाट अब रातो प्लास्टिकको झोला थियो, अनि बोराको नाम्लो थियो, नाम्लो नै थियो, नाम्लो र अनि त्यो रातो झोला दुइटामा हालेछ, एउटा कालो सुटकेस थियो है, कालो सुटकेसमा अनि खुन पनि बगिरहेको थियो।
हजुर। ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट यता झोला नाम्लो र झोला चाहिँ यतापट्टि थियो, अनि सुटकेस चाहिँ मुख चाहिँ उतापट्टि थियो, अनि खुन पनि बगिरहेको थियो।
ए ए
त्यहाँबाट चाहिँ अनि पुलिस आउनुभयो, अनि सबै भाइहरूले पुलिसले बोलाउनु भयो। पुलिसले बोलाएपछि अनि त्यहाँबाट हामी यहाँबाट अनि हेऱ्यौँ, अनि खुन बगिरहेको चाहिँ साँच्चै मान्छे मरेर यसमा पोको पारेर फाल्यो होला जस्तो सम्झेँ। त्यहाँबाट सम्झेपछि त्यहाँबाट पछि पुलिसले चाहिँ भिरकेस खोल्नु लायो। खोल्नु लगाएपछि फेरि म डराउँछु, डर लागेर म चाहिँ यता भागेँ हो। अनि भित्र चाहिँ मैले हेरेन, अनि बाहिर चाहिँ भिरकेसमा चाहिँ त्यस्तो देखेर अनि नाम्लो नि छ, बोराको नाम्लो छ, अनि यो बोक्ने डोरी चाहिँ सानो छ छिन्लै जस्तो।
ए
त्यहाँबाट अनि रातो झोलामा फेरि भित्र चाहिँ त्यो सब चाहिँ फेरि भित्र पनि प्लास्टिक ओठाएर हालेको रहेछ। तर टाउको र खुट्टा यता, अनि जिउरो, अनि के भन्छ यहाँ गुँडादेखि छैन, अनि यो घाँटी छैन।
ए ए हजुर।
त्यहाँबाट चाहिँ अनि जिउ मात्रै यहाँ त्यसरी भिरकेसमा हालेर ल्याएर रहेछ।
ए
अनि 7 बजी 6:45 बजीतिर चाहिँ सबैले हामी यहाँ हेर्न आयो। अनि 7:15तिर चाहिँ अनि पुलिस आएर खोल्दाखेरि चाहिँ फेरि म चाहिँ खोल्न चाहिँ हेर्न सक्दैन कि, त्यहाँबाट म चाहिँ यता भाग्यो। अनि सर्लक्कै अनि हात चाहिँ यसरी एउटा यसरी थियो, एउटा यसरी थिए, त्यो सुटकेसमा खुन बगिरहेपछि चाहिँ मान्छे होला सम्झ्यो कि, त्यहाँबाट चाहिँ म त डर लागेर यता भागेँ।
हजुर हजुर। ए पुलिसलाई चाहिँ कसले खबर गर्नुभयो?
पुलिसलाई यहीँ हाम्रै भाइहरूले, यो यहाँको भाइहरू यहाँ टोलकोले सबैले खबर गर्नुभयो, टक्कले आउनुभयो पुलिस पनि।
खबर गर्ने बित्तिकै आउनु।
खबर गर्ने बित्तिकै आउनुभयो। आएपछि पुलिससँग चाहिँ हेर्नु त हेऱ्यो उहाँले, त्यो बिर्केस सुटकेस खोल्नु लागेपछि चाहिँ म चाहिँ फेरि मान्छे होला भनेर डर लागेर म चाहिँ यता भाग्यो।
जब त्यो मान्छे भएको थाहा पाइसके पछाडि पुलिसलेहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
पुलिसले चाहिँ अब सबैले अब फेरि आयो, फेरि अब एक पहिले चाहिँ एउटा मात्रै बिहान आउनुभयो, फेरि अब 3टा 4वटै आउनुभयो के अरे।
हजुर।
त्यहाँबाट यता म चाहिँ यता भागेर माथि कौसी भएर हेऱ्यो, अनि त्यहाँबाट नाम्लो नि छ के, नाम्लो नि छ, अनि नाम्लो लाई लाई ल्याएर रहेछ। अनि त्यहाँबाट प्लास्टिक झोलामा हालेर त्यो सुटकेस चाहिँ यतापट्टि रहेछ। अनि त्यो तर यो अगाडिको ड्राइभर बहिनीले 3 बजी देखेको अरे।
आमा, तपाईँलाई के लाग्छ, कस्तो शङ्का लाग्छ, कस्तो मान्छेले यस्तो गरेको हुनसक्छ?
यो अब खै यो के होला कि, अलि त्यहीँ भुरो भुरो ट्राफिक पनि छ, के होला असो है। अब मान्छेलाई त्यसलाई अब मार्दाखेरि कोठामा माऱ्यो कि भुइँमा माऱ्यो कि अब कस्तो होला है, के लाग्यो होला, कस्तो लाग्यो होला, हामीले चाहिँ नराम्रो लागेको छ। बिहानदेखि हामी एक कप चिया पनि खान नसकेको त्यस्तो देखेर। अनि त्यहाँबाट बल्ल बल्ल अलिकति यति भात खाएँ, अब केही खान मन लागेन, त्यो देखेर एकदम नराम्रो लागेन हामीलाई।
मान्छे चाहिँ कस्तो खालको, कुन जातको अथवा हुन्छ नि?
मान्छे चाहिँ मतौली जातकै हो, यो छेत्री बाहुन चाहिँ होइन, अनि
हजुर।
गुरुङ चञ्चल हो त्यो, म त छिरी होइन।
छेत्री बाहुन चाहिँ होइन, मतौली जातै हो, अलिक बुढो बुढो टाइपको छ।
त्यो लकडाउनसम्म कराते खेल्छ नि, त्यहाँनिर सोध्यो भने त्यो मान्छे ठ्याक्कै पाउँछ।
हामीले चाहिँ तर यो मान्छे त यो बाटो हिँडेको नि देखिरहेको है, यो मान्छे चाहिँ यता हिँडिरहेको चाहिँ
भएको मरेको मान्छे।
यता होइन, मनमाझी, यता मनमाझी साइडमा
देखिरहेकै मान्छे हो। अनि तर यो कहाँको हो के हो चाहिँ मान्छे चाहिँ देखेको मात्र हो, हामी चाहिँ कहाँको हो के को चाहिँ थाहा भएन। अनि बिहान 7 बजी त हामी त फेरि पुलिसले त्यो सुटकेस खोल्नु लागेपछि चाहिँ म त फेरि मान्छे नै होला भनेर डर लागेर म चाहिँ यता भागिहालेँ कि।
कस्तो कस्तो समयमा आमा तपाईँले त्यो मान्छे यताउति हिँडेको देख्नुभएको?
म 7 बजी हेरेको मैले चाहिँ।
होइन होइन, जस्तै त्यो मान्छे हिँडिरहेको भन्नुभयो नि, कस्तो टाइममा, कुन कुन समयमा चाहिँ त्यो मान्छे यताउति हिँडिरहनु?
हजुर। अनि यो बिहान 7:15तिर हो।
कराते खेल्न बेलादेखि 7-8 बजीतिर उहाँ जान्छ के कराते।
त्यो मान्छे त सधैँ यतै भएर हिँडेकै मान्छे हो क्या हिँड्नु चाहिँ।
अलि च्याङ्गु च्याङ्गु छ त्यहाँ मनमाझी पुल छ नि, त्यो पल्लोपट्टि कराते खेल्ने ठाउँमा हजुर त्यो फोटो लिएर जानु होला।
खोइ त्यो खेल्ने चाहिँ के छ, तर मान्छे चाहिँ देखेकै मान्छे हो है, देखेकै मान्छे। हजुर।
आज हामीले भन्ने सम्बन्ध हो, त्यहाँ गर्नु जानुहोस्, उसको साथीहरू हुन्छ, उसको होइन, उसको साथीले फोटो देखेपछि त्यसको साथी अवश्य हुनुहुन्छ।
हो कि होइन है, त्यो चाहिँ मान्छे चाहिँ देखेको मान्छे हो, त्यो कहाँ बस्छ र के गर्छ भने त्यो थाहा भएन।
यो घले गुरुङ हो, गुरुङ हो, यो घलेहरू हो, गुरुङ घले गुरुङहरू हो।
जस्तै आमा, यस्तो घटना घट्यो नि, अब यस्तो घटना घट्दाखेरि तपाईँहरूलाई त डर लाग्यो भन्नुभयो, देख्न सकिनँ भन्नुभयो होइन, यस्तो घटना घटाउनेहरूलाई तपाईँले के भन्नुहुन्छ,
अब यहाँ टोलमा छेत्री बाहुन चाहिँ त्यो मान्छे होइन।
अनि यस्तो घटना
कस्तो कारवाही
म पहिला ज्यामे काम गर्दाखेरि लोकधन चोतिर यस्तो हिँड्दाखेरि त्यो मान्छे देखेँ होला, त्यो तिर खेल्ने ठाउँमा है।
घटाउने अब रातिहरू त तर हेर्दा हामीले चाहिँ अब यस्तो जिउँदो मान्छेले मारेर यसरी पोको पारेर हाम्रो घरको अगाडि फाल्दा त हामीलाई नराम्रो लाग्यो।
मलाई के छ त्यहाँनिर चाहिँ त्यहाँ गएर त्यहाँको यो फोटो लिएर जानु होला।
तर राम्रो त हामी त एक कप चिया पनि खान सकेन बिहान त्यस्तो देखेर है, एक कप चिया पनि नरुचेको मुख बगाइरहेछ, यहाँबाट त्यहाँ मुख सुकिरहेछ, त्यो देखेर सर्लक्कै देखिरहेछ।
त्यहाँ अर्को साथी हुन्छ नि, साथी नभए पनि उसले जहाँ जहाँ खाने होटेलहरू छ नि त्यहाँ दिदीहरूको, त्यहाँ बहिनीहरूले भन्नु सक्छ।
अब जिउँदो मान्छेले यसरी मारेर बिर्केसमा हालेर अब यहाँ हाम्रै अगाडि खुनै चुरोटो चुने गरेर यहाँ राख्दा त हामीले त ठिक लागेन सर।
अब यहाँ त लास भयो, अब यो दिदीले त के देख्यो के थाहा पाएन। अब यो भन्ने कुरा तर भन्न सिधै पाउँछ केला पऱ्यो।
हामी चाहिँ।
यो राम्रो चाहिँ होइन है। यसरी अब जिउँदो मान्छेले मारेर यसरी हाम्रो घरको अगाडि यसरी फालेर चाहिँ नाम्लोलाई लिएर चाहिँ यसरी फालेर त हुँदैन। तर यो राम्रो चाहिँ लागेन हामीले चाहिँ एकदम।
हजुर, जस्तै अब यो घटना घटाउनेलाई चाहिँ कस्तो कारबाही होस् भन्ने?
यो घटाउने अपराधीले चाहिँ तर भेट्यो भने सकेसम्म त यसलाई त जर्मा कैद, त्यसको नि अब त्यस्तै अब यसको पनि त्यस्तै हात खुट्टा काटेर चाहिँ त्यसलाई त ठुटै पारेर बिजोग पारेर राख्लै जस्तो लाग्छ कि हामीले त। त्यो साँच्ची यहाँ हामी ठिक लागेन यो मान्छेले, यस्तो जिउँदो मान्छेले अब काटेर बिगेसमा खाँदेर अनि टाउको र खुट्टा चाहिँ जेब्रो झोलामा छ, जेब्रो झोलामा उता, अनि जेब्रो झोलामा छ। अनि त्यहाँबाट त्यो जिउ मात्रै यो खुट्टादेखि यता तल छैन, यो टाउको छैन, अनि जिउ मात्रै यहाँ के अरे बिर्कसमा हालेर यहाँ फालेको चाहिँ सबै हेऱ्यो। अनि फेरि पुलिसले चाहिँ अब मान्छे रगत पुरुरो चुन्दा त मान्छे होला जस्तो लाग्यो भने म चाहिँ त्यो खोल्दाखेरि त तर्सिन्छु, त्यहाँबाट चाहिँ म यता लाग्यो, त्यही भएर चाहिँ।
यस्तो सारी त्यतै जानु होला।
ल हुन्छ आमा, कुरा
अनि त त्यो अपराधीले चाहिँ तर सकेसम्म भेटेर चाहिँ त्यसलाई त एकदम उस गर्नुपर्छ सर। हामी यस्तो हामी बिहानदेखि त्यस्तो घटना देखेर हामी चाहिँ एक कप चिया पनि रुचेको छैन, तर एकदम नरमाइलो लागिरहेछ।
कारबाही गर्नु।
आफ्नै मान्छे नभए पनि हामीलाई त्यस्तो नराम्रो महसुस लागेको छ सर यो घटना।
हस् आमा।
त्यो मान्छेले त्यो तिर हान्छ नि, तिर खेल्ने बेलामा मैले यो मान्छे देखेको थिएँ होला नि, त्यो फोटो देख्ने बित्तिकै मैले थाहा मैले को होला को होला है। अनि मैले त्यो मान्छे चाहिँ हो त्यो काहीँ नजानु होला, त्यो तिर खेल्ने ठाउँमा वरिपरि सोधिदिनु होला। त्यहाँ भयो भने त्यो साथीले सोध्नु होला, नभए भने त्यो होटेलवाला बहिनीहरू छन् दिदीबहिनीहरू, त्यहाँनिर तिनीहरूले सोध्नु। त्यो फोटो देखाउनु, फोटो त्यो फोटो लिएर जानु त्यता लोकतन्त्र चोकपट्टि, लोकतन्त्र चोक तिर खेल्ने छ नि मानसिंह स्कुलपट्टि हो, त्यता साइड जानुहोस्, फोटो लिएर जानु फोटो।
हजुरको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
म ज्यामे काम गर्थेँ, मेरो नाम भन्नै पर्दैन, म त बालुवा चाल्ने दिदी, म त ज्यामे काम गरेँ, बाटोमा भेटेँ, मैले नाम भने के काम? मेरो नाम त अब के भने म त अब धनमाया।
हजुरलाई कसले गरे जस्तो लाग्छ? यो कसलाई शङ्का पहिला देखिरहेको भन्नुभयो होइन?
सँग होइन, मैले देखेँ मात्रै, हामीले पहिला पहिला यहाँ कोठा सऱ्यो, 4-5 वर्ष भइसक्यो। त्यो मान्छे त मेरो पाण्डामा कोठा हुँदाखेरि देखेको बाबु।
आउँदाखेरि यतातिर यो चोकमा चाहिँ 12 बजे 1 बजे 2 बजीसम्म जहिले नै पुलिसहरू बस्नुहुन्छ क्या।
ए
त्यो कारणले गर्दा नि यो मेन बाटो हिँड्दाखेरि हाम्रो यो सुटकेसलाई भेट्छ, भेटिहाल्यो समातिहाल्यो भने हामीलाई गाह्रो पर्छ भनेर चाहिँ उसले यहीँ छोडेर गएको हुनसक्छ एउटा कारण है। किनभने अब मेन बाटोमा त पुलिसको डर छ नि त, 24 घन्टा पुलिसहरू फिल्डमा हिँडिरहनु भएको हुन्छ।
हजुर।
त्यही भएको हुनाले यहीँनिर चाहिँ छोडेर गएको हो कि जस्तो मलाई लागेको छ।
तर तिनतिर जस्तै टाउको कतै कतै खुट्टा कता जिउ छोड्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले कसरी लिन सक्नुहुन्छ? यो
मलाई त यो के लाग्छ भने अब कुनै आवेगमा आएर उसलाई हानिहाल्यो, हानिहालेपछि अब यसलाई के गर्ने त भनेर उसलाई चाहिँ त्यस्तो अचानक उसको दिमागले चाहिँ केही सोच्न नसकेर, केही काम गर्न नसकेर अब यसलाई चाहिँ एकैतिर लगेर फालिदिन्छु भनेर चाहिँ उ गरेको, त्यो सुटकेसभित्र अटेन होला होइन। जस्तो खुट्टा त्यहाँ त्यसपछि टाउको त्यो नअटेर अलिक त्यो सुटकेस भुक्क देखियो भने, अलिक ठुलो देखियो भने अनि के ल्याएको यो भित्र यसरी चाहिँ के कुर्चेको अब जस्तो हुन्छ नि त। कपडा राख्यो भने त कपडाले त्यति धेरै अब जस्तो टाउको त भुक्क उठाउँछ नि त टाउकोले, अब खुट्टा पनि लामो लामो हुनसक्छ। त्यो कारणले पनि उसले टुक्रा टुक्रा बनाएर अर्कै तरिकाले चाहिँ पहिला यो बिचभरिको बडी भागलाई चाहिँ बडीलाई चाहिँ मैले यसलाई के अरे राख्छु, त्यसपछि खुट्टा चाहिँ अरूलाई चाहिँ अर्को पटक कुनै ठाउँमा लगेर फाल्छु भन्ने सोचेर नै त्यस्तो गरेको हुनसक्छ कि अब, अथवा चाहिँ उसले चाहिँ योजनाबद्ध रूपमा चाहिँ त्यसरी काटेको पनि हुनसक्छ, मलाई त्यो लाग्छ क्या।
हजुर हजुर, यो घटना घटाउने प्रति तपाईँको कस्तो आक्रोश छ?
मलाई एकदम दुःख लागिरहेछ यो घटनाप्रति। मैले यस्तो घटना अहिलेसम्म देखेको पनि थिइनँ है, र आज देख्दाखेरि एकदम अचम्म पनि लागिरहेछ। म यो ठाउँमा चाहिँ अबेलासम्म काम गरेर बस्छु। कुनै दिन चाहिँ अब एक दिन चाहिँ मेरो यो पसलमा पनि अब कुनै भनौँ न यो गाँजा खाने टोलीहरू आएर अलिकति लफडा गर्न खोजेको थियो कि, अब त्यस्तो टोलीले कुनै घटना घटाएको हो कि जस्तो पनि लागेको थियो कि मलाई।
हजुर।
अब अलिकति यो अब राम्रो कुरा बोल्दा नराम्रो सुन्ने, अलिकति यो ड्रग्स भयो त्यहाँबाट चाहिँ यो गाँजाहरू बढी खानेहरूले पनि त्यो नकारात्मक रूपमा लिएर चाहिँ त्यस्तो भएको घटनाहरू पनि हुनसक्छ कि।